नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलमा पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र यदि सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूपट्टि जान चाहन्छु। आज 7 अक्टोबर 2025 मङ्गलबारको दिन परेको छ र पहिलो खबरपट्टि हामी गइहाल्छौँ। छिमेकी राज्य सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पनि दार्जिलिङ पहाड तराई डुवर्समा आएको यो पहिरो अनि बाढ आपदाप्रति दुःख व्यक्त गर्दै यो बाढीमा ज्यान गुमाउनेहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ। साथै उनले सबै मानिसहरू जसले चाहिँ यो बाढ पीडितहरूलाई सहयोग गरेको छ उनीहरूको पनि सराहना गरेको छ। र साथसाथै उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि हिजो भेट गरेका थिए र उनले नरेन्द्र मोदीसँग भेट गरेर जीएसटी 2.0 को पनि तारिफ गरेको थियो र नोभेम्बर महिनामा उनलाई सिक्किम भ्रमणको लागि निमन्त्रणा पनि गरेको जानकारी प्राप्त भएको छ। र अब उनको निमन्त्रणा स्वीकार गरेर नोभेम्बर महिनामा सिक्किम आउँछ आउँदैन त्यो भने हेर्न बाँकी नै छ। तर अहिलेलाई भने सिक्किमका सीएमले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भने निमन्त्रणा गरिसकेको छ। र अब अर्को खबर, जीटीए को एजुकेसन डिपार्टमेन्टले एउटा नोटिस जारी गरेर जीटीए क्षेत्रको सबै स्कुलहरू चाहिँ आगामी 13 अक्टोबरसम्म बन्द राखिदिने निर्देश दिएको छ। र यो निर्देश चाहिँ के कारणले दिएको भन्दाखेरि चाहिँ हालै 4 अनि 5 अक्टोबरको दिन पहिरो अनि बाढी गएको कारणले गर्दाखेरि चाहिँ यो निर्देशन दिएको हो, जसमा कि विद्यार्थीहरूले अझै पनि बाटोघाटोहरू बिग्रेको कारणले स्कुल आउन सकेका छैनन् र स्कुल सुरु भयो भने उनीहरूको 2-4 दिनको पढाइ बिग्रनेछ। त्यसैले पनि सबै स्कुलहरूलाई 13 तारिक अक्टोबरबाट मात्र स्कुलहरू सुरु गरिदिने आदेश जीटीए मार्फत गराएको छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। हिजो नगरकट्टामा जुन बीजेपी एमपी अनि एमएलएलाई हातापाई भएको थियो, अर्थात् हमला भएको थियो, त्यो हमलाको विरोध जनाउँदै हिजो बेलुका नै बीजेपी कार्यकर्ताहरूले नगरकट्टा क्षेत्रमा एउटा र्याली निकालेको थियो, जुन र्यालीमा चाहिँ नाराहरू पनि लागेको थियो, जस्तै कि दोषीलाई पक्राउ गर अनि बीजेपी जिन्दाबाद भन्ने खालको नाराहरू पनि हामीले सुन्न पाएका थियौँ। र यसरी बीजेपी कार्यकर्ताहरूले हिजोको घटनाको घोर विरोध जनाएको छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। पहाड र तराई डुवर्समा आपदा आएको समय एमपी राजु विष्टले पनि ठाउँ ठाउँमा खाद्यान्न सामग्रीहरू पठाएर सहयोग गरेको जानकारी प्राप्त भएको छ। उनले बीजेपी र बीजेपी युवा मोर्चा कार्यकर्ताहरू मार्फत विभिन्न पहिरोग्रस्त क्षेत्रहरूमा यो खाद्यान्न सामग्रीहरू र अन्य सामग्रीहरू पठाएर चाहिँ पीडितहरूलाई सहयोग गरेको जानकारी प्राप्त भएको छ। र यसरी आफ्नो आफ्नो तर्फबाट चाहिँ विभिन्न मानिसहरूले, विभिन्न नेताहरूले र विभिन्न समाजका अगुवाहरूले चाहिँ यसरी नै सहयोग गर्यो भने हाम्रो दुःख भने अलिकति कम हुनेछ भन्ने हामीलाई पनि लागेको छ। र अब भने अर्को न्युज, आज गोर्खा जनमुक्ति मोर्चाको 18औं स्थापना दिवस दार्जिलिङको मोटर स्ट्यान्डमा भव्यताका साथ पालन भएको जानकारी प्राप्त भएको छ, जसमा सिंहमारीबाट चाहिँ र्याली गरेर चाहिँ दार्जिलिङ मोटर स्ट्यान्डसम्म आएको थियो। त्यसपछि त्यहाँनिर कार्यक्रम भएको थियो, जुन चाहिँ कार्यक्रममा चाहिँ पार्टीका शीर्ष नेताहरूको उपस्थिति साथै धेरै कार्यकर्ताहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो सभालाई सम्बोधन गर्दै पार्टीका केन्द्रीय नेताहरूले वक्तव्यहरू पनि दिनुभएको थियो, साथै अध्यक्ष विमल गुरुङले पनि जोरदार वक्तव्य दिनुभएको थियो। र अब भने अर्को खबरमा हामी लाग्न चाहन्छौँ। अर्को खबर भनेको चाहिँ अहिले सोसल मिडियामा एउटा भिडियो भाइरल भइरहेको छ, जुन भिडियो चाहिँ लोअर बडा सिटोङको रहेको जान्नमा आएको छ, जुन चाहिँले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सडकको अभावमा मानिसहरूले मृतक एउटा शरीरलाई यसरी गाउँलेहरूको सहयोगमा चाहिँ लगिरहेको देखेका थियौँ। र यो मानिसहरूको यति मात्र भनाइ छ कि सडक चाहियो र पक्की पुल चाहियो, किन भन्दाखेरि सडक अनि पक्की पुल बिना चाहिँ मानिसहरूले फेरि पनि कोही बिमारी परेमा या कसैको मृत्यु भएमा यसरी नै लानुपर्ने अवस्था आउँछ र युवाहरू गाउँमा नभए यो पनि सम्भव नहुने उनीहरूले बताएको छ। त्यसैले गर्दाखेरि विभागलाई र सरकारलाई उनीहरूले पक्की पुल अनि सडकको चाँडै पहल गरिदिने अनुरोध पनि यही भिडियो मार्फत गरेको जान्नमा आएको छ। र यसरी हाम्रो तर्फबाट पनि हामी विभिन्न विभागहरूलाई भन्न चाहन्छौँ कि यो दुखद घडीमा हाम्रो सरकार भनेको हाम्रो क्षेत्रीय सरकार नै हो र तपाईहरूले सकेसम्म यस्तो खालको घटनाहरूलाई अनदेखा नगरिदिनुहोस् र तपाईहरूको आँखा पुगेसम्म तपाईहरूले चाँडोभन्दा चाँडो काम गरिदिनुहोस् भन्न चाहन्छौँ। ओके, अब भने अर्को खबर, दार्जिलिङ होटेलियर्स एसोसिएसनले पनि एउटा प्रेस कन्फरेन्स गरेर यो पहिरो अनि बाढीमा परेर मृत्यु भएका मानिसहरूलाई श्रद्धाञ्जली व्यक्त गरेको छ। साथै उनीहरूले प्रशासनलाई पनि यो आपदामा एकदमै राम्रोसँगले खटिएकोमा धन्यवाद पनि व्यक्त गरेको छ। र साथसाथै अब बिस्तारो नर्मल्सी आउँदैछ र पर्यटकहरूलाई पनि नआत्तिने उनीहरूले बताएको छ। र अब अर्को खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङका प्रभारी लाजरस तामाङको नेतृत्वमा चाहिँ गोरुबथानका पीडित मानिसहरूलाई सहयोग पुर्याएको जानकारी प्राप्त भएको छ र गाडी नपुग्ने स्थानसम्म पनि उनीहरूले सामानहरू बोकेर नै लगेको हामीले दृश्यहरू देख्यौँ। यो तपाईहरूले सानो भिडियो बाइट हेर्न सक्नुहुनेछ।
आउँदैछ यहाँ। हाम्रो यहाँ पञ्चायत मेम्बर हो बहिनी। यो तल्बुङ खोला।
ओके, अब नेताले गर्नुपर्ने काम नै यस्तै नै हो। सडक जहाँ छैन त्यहाँ हिँडेरै भए पनि हामीले मानिसहरूको सहयोग गर्नुपर्छ यस्तो आपदामा। र त्यही कुरो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केही सदस्यहरूले गरिरहेको हामीले देख्न पायौँ। र अब भने अर्को खबर, कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको आयोजनामा ancient silk route trail marathon रेसको चौथो संस्करण आगामी 2 नोभेम्बर 2025मा हुन गइरहेको जानकारी प्राप्त भएको छ र जसमा चाहिँ तीनवटा क्याटेगोरी रहेको बताइएको छ। 5 किलोमिटर, 10 किलोमिटर र 21 किलोमिटरको क्याटेगोरी रहेको छ। र यसको रेजिस्ट्रेसनको लागि भने 15 अक्टोबरसम्म समय बढाएको जानकारी पनि गराएको छ। र तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने 15 अक्टोबरभन्दा अगाडि रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ। र यो सँगसँगै सबै म्याराथन एथलिट्सहरू जो जो इन्ट्रेस्टेड छ उनीहरूलाई एसपी कालिम्पोङले नै अनुरोध गरेका छन् कि यो म्याराथनमा भाग लिएर म्याराथनलाई सफलतापूर्वक सम्पन्न गराउनुमा सहयोग गरिदिने पनि। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिएका युवा नेता अनुप गदालले बेलुकी पख फेसबुक लाइभमा केही कुराहरू सेयर गर्नुभएको थियो र त्यही फेसबुक लाइभको केही अंश चाहिँ तपाईहरूले पनि सुन्नुहोस् अनि हेर्नुहोस्।
सहीलाई सही भन्ने मलाई डर लाग्दैन। सहीलाई सही भन्नु, म जो व्यक्तिलाई पनि सहीलाई सही भन्ने मान्छे हो, गलतलाई गलत भन्ने मान्छे हो। जब मलाई अध्यक्ष अनित थापा सही लाग्थ्यो तब मैले आफ्नो पैसाले भिडियो बनाएँ भने उहाँ सही राम्रो मान्छे भनिदिनेको। तर जब गलत, दुधे रुइरहेको बेलामा उहाँले न्याय गर्न नआउँदा, अर्थात् जिटिएबाट कुनै प्रकारको न्याय नपाउँदाखेरि चाहिँ साँच्चै मैले विरोध गरेँ। ल, विरोध गरेर बोलि नै दिएँ। तर म त्यस समय पनि कुनै पार्टीको नेता भएर बोलेको थिइनँ। म त्यस समय पनि नि कुनै पार्टीको नेता भएर बोलेको थिइनँ। म दुधेको आमवासी भएर बोलेको थिएँ, दुधेको आम जनता भएर बोलेको थिएँ। दुधेको मान्छे रुएको मान्छेको त्यो अनुहारलाई सम्झेर म बोलेको थिएँ। अनि अचानक आज मलाई युवा शक्तिका अध्यक्षको फोन आयो, खुसी लाग्यो मलाई। भागु प्रमुख अध्यक्षले त फोन गरेको थिएन, युवा अध्यक्षले फोन गरेर चाहिँ सोध्ने रहेछ भनेर खुसी लाग्यो। साथीभाइ बस बस भनेर भने। ए सुनेको त तपाईँले त्यसरी बोल्नु पाउनुहुन्न, त्यत्रो ठुलो पदमा बसेर तपाईँको मोनोपोली बोल्नु पाउनुहुन्न, तपाईँले गलत बोल्नुहुँदैछ भने दुःख पो लाग्यो। मैले के गलत बोलेँ? हामी लिडरले गल्ती गर्दा पनि सही भन्नुपर्ने बाध्यता चाहिँ किन? हामी कस्तो राजनीति गर्दैछौँ? राजनीतिमा हाम्रो राजनीतिक उद्देश्य के हो? यो ठुलो प्रश्न हो। मलाई नि अझ एउटा कुरा भन्नु मन लाग्यो, बडा मजाको छ सुन्न चाहिँ। सानो थियौँ हामी, हाम्रो जीवन धेरै गरिबमै जीवन जिएको। धेरै आमाले धेरै कष्ट गरेर हुर्काउनु भयो, बाबाले सानोमा छाडेर जानुभएको। मेरो दुईजना दिदी म थिएँ। अनि आमाले बेलुका खाना खाँदाखेरि चुल्हा थियो सानोबाट, त्यहीँनिर हामी बसेर खान्थ्यौँ, दुईजना दिदी म बसेर खान्थ्यौँ। अनि आमाले पहिला खाना हामीलाई दिनुहुन्थ्यो, हामीलाई पहिला खाना दिनुहुन्थ्यो, हामीले खाएपछि आमाले खानुहुन्थ्यो। अनि कोही कोही बेला त मैले देखेको थिएँ कि हामीले खाइसक्दा हामीले बेसी खाइपठाउँदा आमा भोकै पनि सुत्नुहुन्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो, त्यस्तो हुने छोरा, भान्से भन्छ यसलाई, भान्सेले चाहिँ लास्टमा खानुपर्छ, अरू अगाएपछि मात्रै खान्छ भन्थ्यो। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भान्से सबै घिचानेछ। सम्पूर्ण भान्सेहरू जति लिडरहरू छ पहिला पहिला चौकी चाहिन्छ उहाँहरूलाई। चौकी बिनाको भान्से कोही पनि छैन। भान्सेले त लास्टमा खानुपर्छ हौ।
ओके, अब उहाँको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पनि अलिकति त थाहा भयो होला कि के कारणले उहाँले राजीनामा दिएको भनेर। र अब भने अर्को न्युजमा हामी जान चाहन्छौँ। अर्को न्युज चाहिँ आज सीएम ममता ब्यानर्जी साथै जीटीए चिफ अनित थापा दुधे क्षेत्रमा पुगेको थियो र यो दुधे क्षेत्रमा पुगेर उनीहरू दुवैजनाले निरीक्षण पनि गरेका थिए केही समय। र त्यसपछि भने सीएम ममता ब्यानर्जीले मानिसहरूलाई सम्बोधन गर्दै केही कुराहरू राख्नुभएको थियो। आउनुहोस्, उहाँको कुराहरू सुनौँ।
कमती हो जाएगा तब हम इसको सर्वे करेंगे। किसान का जो जमीन जल पे है, चाहे अलीपुरद्वार हो, चाहे जलपाईगुड़ी हो, चाहे कुचबिहार हो, चाहे दार्जिलिंग हो, चाहे कालिम्पोंग हो, चाहे मिरिक हो, उसमें हमारा एग्रीकल्चर डिपार्टमेंट उसको क्रॉप्स इंश्योरेंस में डाल देंगे, जैसे आपको लॉस नहीं होगा, आपको चिंता करने का जरूरत नहीं है। और जो है जो आपको बाहर का घर तैयार करना, जिसको घर चला गया, जिसको घर में कुछ नहीं है, हम लोग कोशिश करेंगे जितना भी हो, हम हर आदमी आपका साथ में है और हमारा सरकार भी पूरा आपका परिवार का साथ में है। আর অনেক আলপি রায়, গৌতম দেব, তোমাদের তিনজনকে আমি দায়িত্ব দিয়ে যাচ্ছি, তোমরা অ্যাডমিনিস্ট্রেশনের সাথে কোঅর্ডিনেট করে। আমি আবার আসবো, আমি পরে বলে যাবো, শুভ আমি 5টার সময় প্রেস কনফারেন্স করে ডিটেলস বলে যাব। আমরা সবাই কন্টিনিউয়াস মনিটরিং এটা করবো। बैठिए बैठिए आप लोग बैठिए। আমি এখন যেটা করব সেটা হচ্ছে, যারা মৃত পরিবার এসছে, देखिए कोई कुछ से जो चला गया उसको लिए कुछ नहीं होता है। अगर घर चला जाता है तो घर हम कर सकते हैं, लेकिन जिंदगी चला जाता है तो हम कुछ नहीं कर सकते हैं। मौत सबसे खतरनाक होता है। जब परिवार आप लोगों ने परिवार का लोगों को आप हराया, इसके लिए हम लोग को बहुत दुख है। लेकिन तब भी देखिए, जो चला जाता है उसको बाप भी कुछ पड़ा रहता है, उसको देखभाल करने के लिए तो कुछ जरूरत होता है। इसी के लिए हमने जो डिसाइड किया है within 1 month including Calcutta that part, जिसको डेथ हो गया उसका परिवार को एक एक हम स्पेशल होमगार्ड में नौकरी देंगे। इसमें एजुकेशनल क्वालिफिकेशन के लिए, हाइट के लिए आप लोग चिंता मत करो, स्पेशल कंसेशन है, रीड एंड राइट होने से हो जाएगा। कि बहुत सारे हैं जो गरीब लोग हैं जिसको पास एजुकेशन का डिग्री नहीं होता है, लेकिन वो कैसे करे, किसको हाइट भी छोटा है, हम देवसा पाथमी में भी किया, बहुत सारे डिजास्टर में हम किया। डिजास्टर के लिए ये हमारा स्पेशल है। तो I will request the district magistrate to collect all the dead bodies, the victims family members, the next kin, the biodata, and hand it over to the DM and DM to SP, and SP will hand it over to DG, and DG will take appropriate action within 15 days. And बाद बाकी जो है घर बाड़ी रास्ता वगैरह वगैरह, we must get the report in a proper time so that we can take the precaution.
Okay, अब उहाँले यो गरिदिने सहयोगहरू गरि नै हाल्नुभयो। तपाईँहरूलाई उहाँको यो सहयोग गराए कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अब भने आजको अन्तिम खबरमा हामी लाग्न चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने एक लाइक ठोकिदिनुहोस्। र अब भने आजको अन्तिम खबर चाहिँ अनित थापा पनि दुधे पुगेको थियो। मैले अघि नै भनिहालेँ, हाम्रो जिटिए चिफ र दुधेको मानिसहरू साथै दुधेका नेताहरू पनि हिजो अस्तिदेखि नै अनित थापालाई पर्खिरहेको थियो र त्यही चक्करमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता अनुप गदालले पनि राजीनामा दिइसकेको छ र अहिले भने जिटिए चिफ अनित थापा दुधे क्षेत्र पुगेको जानकारी आएको छ र अब दुधे क्षेत्र पुगेर उहाँले मानिसहरूसँग पनि कुराकानीहरू गरेको छ। यो सानो भिडियो बाइट हेर्नुहोस्।
आज हामीले आज हेर्नुहोस्, मेरो पहिला प्रायोरिटी के थियो भने धेरै मान्छे मऱ्यो नि त।
तपाईँ आउँदैन, कहाँ कहाँ आउने? एकदमै राम्रो लाग्यो।
अब म त्यहाँ पनि उनीहरूको रेस्क्यु गर्नु पर्थ्यो, त्यहाँनिर म काम गरिरहेको थिएँ। यहाँ नगर्ने होइन, गर्छ म, बुझ्नु न।
दाजु सुन्नु न, तपाईँको लागि हाम्रो देउता तपाईँ नै हो दाजु। अब हामीले अरू हामी
अब महादेवता आउँदैछ भर्खर, ल ल है। यहाँ हामी खेती गर्थ्यौँ, अब मान्छेले त अब खेती अहिले मलाई हेर, जहाँ त इम्पोर्टेन्ट सेक्टर छ, पहिला गाउँ बचाउने, त्यो सेक्टरमा म काम सुरु गर्छु फर्स्ट फेजमा। अनि फर्स्ट फेज मलाई जहाँ जहाँ इम्पोर्टेन्ट सेक्टर छ म त्यो काम सुरु गरिदिन्छु, बुझेनौ?
बोल्नु पायो नि त।
हाम्रो रतन कहाँ इन्जिनियर? रतन बाबु, म यो दिपेश साथीलाई भनेर
काम त किन चाहिन्छ हामीलाई?
यो जुन तपाईँहरूलाई नचाहिए पनि चाहिने हो नि त। अब हजुर, यो रुख पोइन्ट छ नि, अलिक अलिक छोडिदिनु त, अलिकति यो सिधै उकालो, यो सिधै। जुन जुन ठाउँमा रेस्टोरेसन गर्नु छ पहिला पहिला रेस्टोरेसन गरौँ, त्यहाँबाट म फुल फ्लेजेड काम गर्छु। ल,
अहिले चाहिँ यो जुन खोला छ, अहिले जुन यो खोला छ यसलाई चाहिँ दुईवटा जस्तो पोख्नु लगाएर यसलाई चाहिँ उल्टा गरिदिनु पायो भने अलिकति राहत पाउनु।
इमिडिएटली दुधे में पोकल्यान्ड भेजा दो। हाँ, रतन सर है हमारा, रतन सर दुधे में बैंक प्रोटेक्शन का काम कर रहा है। फर्स्ट हम लोग पोकलैंड से खोला रिवर डाइवर्ट करेंगे, ठीक है? मैं नंबर भेज रहा हूँ तेरे को। संतोष
अब हाम्रो त हेर्नु, हाम्रो घर लान आँटिसकेको छ हो। हामी त दुःख गरेर बनाएको घर हो।
यो नम्बर
बारी खेती त लगे लगे हाम्रो घरै लान आँटिसकेको छ।
बनाउँछ बनाउँछ। ल ठिक।
मेन तल दिनु दाजु, दाजु
कहाँनिर बुझ्नु भएन? मैले तपाईँहरूको लागि आज सीएम म्याडम दुधेमा आउनुहुँदैछ, हामी तपाईँको नम्बर गर्ने, यसमा फन्ड चाहिन्छ धेरै। आज मुख्यमन्त्री नै तपाईँहरूको यहाँ आउँदैछ, अन्त उहाँ आएपछि म्याक्सिमम् रिभर ब्याङ्क काम हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन?
काम चाहिँ हेर्नु, गाडी चाहिँ हुनुपर्छ, बाँध बाँध्नुपर्छ हो।
होइन, म तपाईँले दाजु, दाजु भोट त तपाईँलाई हामीले दिएको हो नि दाजु, भोट त तपाईँलाई हामीले
अब हाम्रो चाहिँ घर लान आँटिसकेको।
हेर भगवान्, भोट दिएन भने पनि बनाउँछु म।
तपाईँले गर्नुपर्ने दाजु, दाजु गर्नुपर्ने दाजु।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू र योभन्दा बेसी खबरहरू चाहिँ अब हामी भोलि तपाईँहरूलाई दिनेछौँ। किन भन्दाखेरि हामीले न्युज बनाइन्जेल चाहिँ हामीले यति नै खबरहरू पाएका छौँ र अब बाँकी खबर भने भोलि आउनेछ यही फटाफट न्युजहरूमा खरसाङ टाइम्समा। र यदि तपाईँहरूलाई यो न्युजहरू एकदमै मन पर्यो र साथीभाइ अनि इष्टमित्रहरूलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्। र म चाहिँ अब तपाईँहरूलाई भोलि भेट्छु फेरि पनि हाम्रो फटाफट न्युजहरूमा। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्। परिस्थिति यस्तो आइरहेछ कि प्राकृतिक प्रकोपले पनि हामीलाई समातेको छ र यो बेलामा आफ्नो ख्याल गर्नुहोस् र यस्तो आपदा आयो भन्दैमा आफ्नो बालबच्चाको ख्याल गर्नु चाहिँ नबिर्सिनुहोस्। किन भन्दाखेरि यस्तै मौकाको खोजीमा हुन्छन् त्यस्ता व्यक्तिहरू जसले चाहिँ बालबालिकाहरू चोर्ने गर्छन्। र त्यही भएर तपाईँहरूले आफ्नो बालबालिकाहरूलाई सतर्क राख्नुहोस् अनि सुरक्षित राख्नुहोस्। धन्यवाद।